दर्शक श्रोताहरू, हार्दिक स्वागत छ हजुरहरूलाई भुन्टी सिरियलको रिभ्यू भिडियोमा। साथीहरू, हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई के कस्तो लाग्छ, जस्ताको तस्तै हजुरहरूको मनमा उब्जेको सल्लाह सुझाव पनि मिठो प्रतिक्रिया हाम्रो तलको खाली कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। साथै हामीले ल्याएका यस्ता यस्ता रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त। साथीहरू, यति बेला भुन्टी सिरियलमा भने यता भुन्टी निर्दोष साबित भइसके पछाडि यता सुकुमायाले आफ्नी मितिनी भुन्टीलाई निर्दोष प्रमाणित गरिसके पछाडिको महसुस गर्दै पश्चाताप गर्दै भूपेन्द्र र भूपेन्द्रका भाइले भुन्टीसँग माफी मागिसकेका छन् भनी साथीहरू, यतिसम्म हुँदा पनि अझै यता भुन्टीकी नन्द भूमिकाले भने आफ्नो घमण्डलाई अझै त्यागेकी थिएनन्। हो साथीहरू, यतिसम्म प्रमाणित भइसक्दा पनि अझै ती नन्दले भने भुन्टीसँग माफी नमागी गाउँ जाने तयारी गरिरहेकी थिइन्। हो साथीहरू, अब यसै क्रममा यता भूपेन्द्रले देख्छन् र अब भूमिकालाई कहाँ जान लागे कि यता आइज भनेर बोलाएका हुन्छन्। हो साथीहरू, सुरुमा त यता भूमिका केही सल्लाह गर्न दाजुले बोलाए भन्ने सम्झिन्छन् र जान खोजेकी हुन्छन्। हो साथीहरू, जब भूपेन्द्रको रुमभित्र भूमिका पुगेकी हुन्छन्, अब त कहाँ यत्तिकै घर जान लागे कि नि, तैँले भाउजूसँग माफी माग, तेरै कारणले नाना थरी भाउजूले कुराहरू सुन्न पर्यो र नभएको अपजस पनि सहन पर्यो, धेरै कारणले हामीले यतिसम्म नराम्रो कुराहरू सुन्न परेको छ, तँ यत्तिकै घर जान लागे कि माफी भाउजूसँग एकचोटि माफी मागेर पहिलाको जस्तै सम्बन्ध सुमधुर बनाएर त्यस माहौललाई पहिलेको जस्तै माहौल बनाएर त्यहाँबाट त्यसपछि भने बल्ल घर जा भनेका हुन्छन्। भूपेन्द्रले यतिसम्म भन्दा पनि भूमिका मान्ने तर्खरमा थिएनन्। हो साथीहरू, मैले नै माफी माग्नुपर्ने, अझै उल्टो म नै निर्दोष छु, मेरै नाना थरी बदनाम गरेर हिँड्ने भाउजू, म नै भाउजूसँग माफी माग्दिनँ भनिरहेकी थिइन्। हो साथीहरू, जतिसुकै सम्झाउँदा पनि यो अबुझ नन्दलाई हजुरहरूले के भन्न चाहनुहुन्छ? भूपेन्द्रले जब भूमिकालाई त भाउजूसँग माफी मागेर पहिलाको जस्तो सम्बन्ध सुधारेर मात्र यहाँबाट जान्छेस् भनिरहने क्रममा अझै भूमिकाले मलाई ढिलो भएको छ गाउँ जान भनिरहेकी हुन्छन् भने यस्तो कुरा सुनेपछि यता भूपेन्द्रका दाजु भनी निस्कन्छन् र अब भूमिकालाई ढिलो भए होस्, आज घर जानका लागि गाडी नभेटे भोलि जालिस्, तर आज तैँले भाउजूसँग माफी मागेरै जानुपर्छ भनेपछि भने अब भूमिका जबरजस्ती गरेर यता भुन्टीसँग माफी मागेकी छिन्। हो साथीहरू, आफ्नो गल्तीको महसुस नभए पनि यति बेला भूमिकाले आफ्नै दाजुहरूको करकापले गर्दा भाउजूसँग माफी मागिसकेकी छिन्। यता भुन्टीले पनि माफी दिइसकेकी छिन् भने यति बेला भूमिका गाउँ पुगेकी छिन्। हो साथीहरू, यता बालकुमारीले भने छिटोभन्दा छिटो आफ्नी छोरीलाई अस्ट्रेलिया बस्ने केटोसँग विवाह गराइदिने तयारीमा छिन्। हो साथीहरू, यता दाजुहरूले यसबारे दाजुहरूसँग पनि यसबारेमा कुराकानी गरिरहँदा दाजुहरूले केही चासो।